ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमो भगवते तस्मै व्यासाय मे ततेजसे प्रसाददास्यामि नारायणे कथामिमां। नारायणं नरं चैव नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयात्मधीरय। श्री राधा सर्वेश्वर भगवान को जय। आज की उत्सव को जय। श्री अर्जुन गीता को जय। श्रीभगवत गीता को जय। आज की सत्संग को जय। संपूर्ण भक्तहरूको जय। जय जय श्री राधे राधे राधे। भगवत गीताको पनि हामी अन्ततिर आइसकेका छौँ। आज हामी 16औं अध्यायमा छौँ। भगवत गीतामा जम्मा 18 अध्याय हुन्छ। त्यसमध्ये हामी आज 16औं अध्यायलाई पनि ग्रहण गर्नेछौँ र त्यसपछि दुईटा अध्याय बाँकी हुन्छ। 18औं अध्याय अलि लामो छ, त्यसलाई 2 दिन बनायो भने अब आज छोडेर 3 दिनको हामीलाई श्री भगवत गीताको श्रवण गर्न बाँकी छ र आजको सुनौँ है त। आजको के छ त, भगवानले आज के को बारेमा भन्दै हुनुहुन्छ भन्दा भगवानले आज दैवासुर सम्पत्ति विभाग योग, देव र असुरको सम्पत्ति के हो त? सम्पत्ति भनेको हाम्रो यो लौकिक सम्पत्ति होइन, परम सम्पत्ति, परलौकिक सम्पत्ति कस्तो हुन्छ, के के गरेर कसरी कमाउँछन् भन्ने कुरा, र दैवी सम्पत्ति भएको व्यक्ति कस्तो हुन्छ र आसुरी सम्पत्ति भएको व्यक्तिको लक्षण कस्तो हुन्छ, त्यो कुरा आज भगवानले बताइरहनु भएको छ। आज हामी सुन्नेछौँ है त। राधे राधे। श्री भगवान उवाच अभयं सत्त्व संशुद्धिर ज्ञानयोग व्यवस्थितिः दानं दमश्च यज्ञश्च स्वाध्यायस्तपार्जवम्। यहाँ भगवान भन्नुहुन्छ सधैँ भएको सर्वथा अभाव हुन्छ। जो सत्वगुणी देवत्वको दैवीहरूको कस्तो हुन्छ त सम्पत्ति भन्दा उनीहरूको लक्षण बताइरहनु भएको छ। सधैँ उनीहरू भयबाट रहित हुन्छन्। कसैले हामीलाई मार्ला कुट्ला, हाम्रो सम्पत्ति खोस्ला। हुन त देवताहरू सधैँ भयातुर भएर जहिले कहिले शिवको, कहिले ब्रह्माजीको, कहिले भगवान विष्णुको शरणमा गइरहेका हुन्छन्। हामीलाई असुरले यसो गर्यो उसो गर्यो, के गरौँ, मेरो स्वर्ग पो लग्दिन लागे भन्दै इन्द्र कतैतिर कोही तपस्या गरेर बसेकै देख्न हुन्न, गइहाल्छन् भङ्ट्याउन, कतै मेरो इन्द्रासनै खोजिदिन्छ कि भनेर अति भयातुर हुन्छन् इन्द्र। तर यहाँ के भन्नुहुन्छ भगवान, जो सत्वगुणी छ, जसलाई यस्तो दैवी शक्ति भनेर हामीले चिन्दछौँ, त्यस्ता व्यक्ति कस्ता हुन्छन् रे त भन्दा सधैँ भयरहित, केही भय नै हुँदैन उनीहरूलाई, न मृत्युको डर हुन्छ न यो जन्म मृत्यु चक्कर पनि उनीहरूलाई डरै हुँदैन। जति जन्मिए पनि भगवानको नाम लिने हो, आनन्दले बस्ने हो, त्यस्तो सोच हुन्छ। र मृत्युको पनि डरै हुँदैन। मृत्यु भनेको त भगवानले अगाडि भनिसक्नु भएको छ, वासांसि जीर्णानि यथा विहाय, जसरी कपडा चाहिँ पुरानो भएपछि फालिन्छ त्यस्तै यो शरीर पनि त्यस्तै हो। पुरानो कपडा फालेर नयाँ कपडा लिने कति आनन्द हेर्नु त। पुरानो कपडा त अब काम लाग्दैन, यता घुँडा दुखेको हुन्छ, उता ढाड दुखेको हुन्छ, उता हात खुट्टा कटकट खान्छ, सबै चाउरिएको हेर्दा पनि छैन, हेर्न गति छैन। कतै ऐनामा कतै अनुहार देखिहाल्यो भने पनि हेत्तेरी को पो देखियो भने जस्तो, आफू राम्रै छु भने जस्तो लाग्छ पहिलेको जवानीको अनुहार सम्झेर। र पछि त त्यो सबै चाउरिएको देख्दा हेत्तेरी यो को हो, यो ऐना नै यस्तो बेकुफ भयो कि मेरो अनुहार त्यस्तो नहुनु पर्ने भने जस्तो पनि लाग्न सक्छ। यस्तो अनुहार लिएर कति बाँच्ने, यसलाई सलक्क छाडेर फेरि त्यो कोमल बच्चाको अनुहार, त्यो कोमल तोते बोली, सबैको प्यार लाल प्यार यस्तो पाउन कति आनन्द हुन्छ। त्यस्तो जुनीमा फेरि जन्मिन पाइन्छ, यो अहो भाग्य हो भनेर लिनुपर्छ। त्यसैले जो दैवी शक्तिबाट प्रेरित हुन्छन् त्यस्ता व्यक्तिहरू जन्म मृत्युबाट पनि डराउँदैनन्।
केहीबाट पनि सत्व संशुद्धि र ज्ञान योग व्यवस्थिति, ज्ञान र योगलाई व्यवस्थित रूपमा राखेर उनीहरू चाहिँ अन्तस्करणलाई पनि शुद्ध बनाउँछन्। निर्मलता निर्मल हुन्छ उनीहरूको अन्तस्करण पनि। तत्त्व ज्ञानको लागि ध्यान योगमा निरन्तर लागिरहन्छन्। त्यस्ता सत्ययोगी दैवी शक्ति भएका देवता समानका ती मनुष्य भए पनि त्यस्ता हुन्छन्। सात्विक हुन्छन्, दान गर्दा पनि सात्विक दान गर्दछन्, तामसी दान गर्दैनन्, देखावटी दान गर्दैनन्। उनीहरू जो भित्रदेखि हृदयदेखि भगवानलाई अर्पण गरेर म ठुलो हुँ भनेर अरूलाई देखाउनको लागि दान गर्दैनन्, गोप्य दान गर्दछन्। सकेसम्म दाहिने हातले गरेको दान देब्रे हातले थाहा नपाओस् भनिन्छ, त्यस्तो गोप्य दान गर्दछन्। र उनीहरूलाई दम्भ कसैलाई देखाउनु सुनाउनु परेकै हुँदैन। इन्द्रियहरूको दमन गर्दछन् र इन्द्रियको दमन गरेपछि आनन्दले भगवानको शरणमा सधैँ भगवान देवता र गुरुजनहरूको पूजन गर्दछन्। श्रद्धा भक्तिसँग सधैँ भगवानको सत्सङ्गहरूमा गएर भगवानका नाम सङ्कीर्तनहरूको जप गर्दछन्, भगवानकै पूजन गर्दछन्। त्यस्ता इन्द्रिय सहित अन्तस्करणको सरलता हुन्छ उनीहरूमा। भन्नुहुन्छ, अझै भन्दै हुनुहुन्छ भगवान, अहिंसा सत्यम क्रोधस त्याग शान्तिरपैशुनम दया भूतेषु लोलुप्तम मादर्वम ह्रीरचापलम। हे अर्जुन, त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन् अझै सुन। अहिंसा कसैको कसैलाई न कायेन वाचा मनसेन्द्रियर्वा, न शरीरले न वचनले न चाहिँ मन सुखले कतैबाट पनि कसैलाई पीडा पुर्याउँदैनन्। अहिंसा भनेको त्यो हो। हिंसा भनेको मार्नु कुट्नु शारीरिक पीडा मात्र होइन, मानसिक पीडा पनि हो। मनले हामीले कसैलाई यो गर्छु त्यो गर्छु भनेर मार काट गर्ने, गाली गर्ने, पिट्ने यस्ता सोच्यौँ भने पनि त्यो पनि हिंसा हो, मानसिक हिंसा। र कसैलाई मन चित्त दुखाउने गरी हामीले केही भन्यौँ भने त्यो पनि हिंसा हो। यसरी कुनै हिंसा पनि गर्दैन। अहिंसा सत्य, सत्य बोल्छ, सत्यता, सत्यको बाटो हिँड्छ। सत्यम अक्रोध त्याग शान्ति रपैशुनम, कसैसँग पनि द्वेष गर्दैन र कसैसँग द्वेष नगर्ने, कसैलाई शत्रु नदेख्ने, कष्ट नदिने, त्यस्तै प्रिय बोली भएको, सबैमा मिठो बोल्ने, दया गर्ने, सबै प्राणीहरूमा दयाको भाव राख्ने, अनि त्यस्तै अन्तःकरणको उपरति भएका, अन्तःकरणमा कुनै पनि रति नभएको, कसैप्रति पनि प्रेम भावमा नडुबेको, चित्तको चञ्चलता नभएको, अचपलता, चापलम अचापलम भनेपछि चञ्चलता नभएको, त्यस्तो भूत प्राणीहरूमा हेतुरहित दया गर्ने, कसैको कारण नचाहिने दया गर्नको लागि। मलाई यसले यो गरेको थियो त्यही भएर मैले चाहिँ यसलाई यस्तो गर्नुपर्दछ भन्ने हिसाबले दया गर्ने होइन, अहेतुकी दया, त्यस्तो दया गर्ने, त्यसैलाई मानवता भनिन्छ। मानवता भनेको दया, जुन चाहिँ हेतुको दया होइन, आफूलाई यो गरेको थियो र मैले गर्नुपर्छ भन्ने त्यस्तो कारण सहितको त्यो सेवा होइन, जो कारण रहित सेवा गरिन्छ त्यसलाई चाहिँ मानवता भनिन्छ। हो, त्यस्तो मानवता भएको, क्रोध नभएको, कर्तापनको अहमता पनि नभएको, मै नै यो मैले गर्नेवाला मै हुँ, मै नै हो यहाँको सर्वेसर्वा भनेर जे काम गरिन्छ त्यसमा चाहिँ अहमता लिने, त्यो पनि नगरेको, त्यस्तो व्यक्ति चाहिँ दैवी शक्तिको हुन्छ। अझै भन्नुहुन्छ भगवान, तेज क्षमा धृति शौच मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। भन्नुहुन्छ हे भारत, हे अर्जुन, तेज क्षमा धैर्य, बाहिरको शुद्धि भित्रको शुद्धि, सम्पूर्ण शुद्धि पनि शत्रुभाव नहुनु, कसैसँग पनि आफूमा पूज्यताको अभिमानको पनि नहुनु, म चाहिँ यस्तो पूज्य हुँ, मलाई कसैले मान दियोस्, पूजा गरिदियोस्, बोलाइदियोस्, मान सम्मान दियोस्, मेरो कृति गाइदियोस्, यस्तो पनि नहुनु। त्यस्तो व्यक्ति सबै दैवी सम्पदा लिएर उत्पन्न भएको हुन्छ र त्यो पुरुषमा त्यो चाहिँ जो जो दैवी सम्पदाहरू लिएर, यस्ता यस्ता सम्पदाहरू लिएर जन्मिएको हुन्छ, त्यही नै पुरुष चाहिँ उत्तम हो। त्यही नै दैवी शक्तिको चाहिँ लक्षण हो। दैवी पुरुषहरूको लक्षण यस्तै हुन्छ, देवताहरूको लक्षण पनि यस्तै हुनुपर्छ। इन्द्रले घरिघरि हामीलाई भ्रममा पारेका छन् पक्कै पनि, त्योभन्दा अन्य यस्तै हुन्छ। देवताहरू पनि घमण्डी चाहिँ घमण्डी नै देखिन्छ कतै कतै पढ्दा पढ्दै, सबैमा घमण्ड छ, तर दैवी शक्ति हुनुपर्ने चाहिँ यस्तो हो। दम्भो दर्पो विमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। तर यसको विपरीत के छ त? दम्भ दर्पो विमानश्च अभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। आसुरीहरूको कस्तो हुन्छ त? आसुरी शक्ति भएका व्यक्तिहरूको आचरण चाहिँ एकदम दम्भ हुन्छ, घमण्ड हुन्छ, म ठुलो, मलाई सबैले मान्नुपर्ने, मलाई पूजन गर्नुपर्ने, अभिमानी हुन्छन्। अनि त्यस्तै तथा क्रोध हुन्छ, कठोर वचनहरू हुन्छ, कठोरताले भरिपूर्ण हुन्छन्। त्यस्ता व्यक्तिहरू अज्ञानताका कारण आसुरी सम्पदा लिएर उत्पन्न भएका हुन्छन् र तिनीहरू नीच जोनीमा जन्मिन्छन् अथवा नरकभागी हुन्छन्। अब फेरि दैवी सम्पदकै कुरा गरिरहनु भएको छ भगवान्ले। आसुरी सम्पदलाई अलिकति छुवाएर मात्रै छोडिदिनु भयो, सायद पछि भन्नुहुन्छ होला। दैवी सम्पद विमोक्षाय निबन्धायासुरीं मता मा शुच सम्पदं दैवीमभिजातोऽसि मा पाण्डव। दैवी सम्पद मुक्तिका लागि हो र आसुरी सम्पद चाहिँ नीच योनिमा अथवा नरक जानका लागि हो। त्यसैले हे अर्जुन, तिमी मा शुच, तिमी शङ्का नगर, तिमी शोक नगर, किनभने विमोक्षाय निबन्ध आसुरीं मता, तिमी चाहिँ दैवी शक्ति लिएर जन्मिएका छौ, तिमी चिन्ता नगर भन्नुहुन्छ मानिएका। यसर्थ हे अर्जुन, तिमी शोक नगर, तिमी दैवी शक्तिबाट जन्मिएका छौ। द्वौ भूत सर्गलोकस्मिन् दैवासुर एव च दैवो विस्तरशः प्रोक्तः आसुरं पार्थ मे शृणु। हे पार्थ सुन, तिमी मलाई सुन, म के भनिरहेको छु, मेरो वचनलाई सुन, त्यसलाई तत्त्वतः बुझ। द्वौ भूत सर्गो लोकस्मिन्, यहाँ दुई प्रकारको प्राणीहरू छन्, उत्पत्ति भएका छन् यो पृथ्वीमा, यो लोकमा। दैव आसुर एव च, दैव र आसुरी शक्तिले भरिपूर्ण भएका दुई प्रकारका प्राणीहरू उत्पत्ति भएको छ। देवो विस्तरशः प्रोक्तः आसुरं पार्थमेव च। ती दुई प्रकृतिहरू मध्ये पनि देवी प्रकृति बालाको बारेमा त सविस्तार मैले बताइसकेँ। अब तिमी मलाई के सुन भन्दा त्यो आसुरी प्रवृत्ति कस्तो हुन्छ त्यो सुन। प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुरा न शोचं नापि चाचारो चाचारो न सत्यं तेषु विद्यते। तिनीहरूमा न शुद्धिको चेष्टा हुन्छ न सत्यको चेष्टा हुन्छ। प्रवृत्तिं च निवृत्तिं च, आसुर स्वभाववाला मनुष्यले प्रवृत्ति र निवृत्ति यी दुवैलाई जान्दैनन्। जसले प्रवृत्तिलाई जान्दछ त्यसले निवृत्तितर्फ जाने चेष्टा गर्दछ। जसले प्रवृत्ति नै जानेको हुँदैन त्यसलाई निवृत्तिको के चाहिँ कुरै थाहै छैन। त्यसैले यस्ता आसुरी स्वभाव भएका व्यक्तिहरू तिनीहरूलाई प्रवृत्ति निवृत्तिको केही मतलबै छैन। के हुन्छ, के हो त प्रवृत्ति र निवृत्ति भनेको हजुरहरूलाई त थाहा नै छ हैन। प्रवृत्ति भनेको यो लोकको कुराहरूमा हामी प्रवृत्त हुनु, यही काम भावना, यही के अरे लोभ लालच मोह शोक आदिमा मेरो र मेरा र मेरो शरीर, मेरा सन्तान, म र मेरोमा व्यक्त हुनु, जुन काम्य कर्महरू गरिन्छ त्यसलाई आवृत्ति प्रवृत्ति मार्ग भनिन्छ। प्रवृत्ति मार्गबाट गएका अगाडि हामीले भनिसक्यौँ, प्रवृत्ति मार्ग भनेको चन्द्रलोकको मार्ग हो, जुन मार्गबाट गएर त्यो कर्मको भोग त्यहाँ के अरे पितृलोकमा गएर भोगेर व्यक्तिहरू फेरि फर्किएर यही पृथ्वीमा आएर जन्मिनु पर्दछ भने निवृत्ति मार्ग भनेको त्यो मार्ग हो जो चाहिँ राम्रो राम्रो कर्म, सात्विक कर्महरूबाट, सात्विक भन्दा पनि अझ तुरीय कर्महरू, कुनै केहीमा पनि आसक्ति नभइकन भगवानमा अर्पण गरिएको कर्मबाट यदि कर्म गर्दछ भने ऊ निवृत्ति मार्ग अथवा सूर्यको मार्गबाट गएर त्यहाँ सूर्यमा जानु भनेको के हो त? चन्द्रको मार्गबाट जानेहरू शीतलता प्राप्त हुन्छ, त्यहाँ उनीहरूको केही पनि नष्ट हुँदैन, उनीहरूले भोग भोग्छन् फेरि आउँछन्। तर जो सूर्यको मार्गबाट जान्छ अलिअलि भएको हाम्रो दुष्कर्महरू पनि सूर्य मार्गमा सूर्यको तापले सम्पूर्ण नष्ट हुन्छ र साक्षात् गएर भगवानमा मिल्दछ र फेरि यो पृथ्वीमा फर्केर आउनु पर्दैन। भनेपछि भित्र बाहिरको शुद्धि छ, त्यस्ता श्रेष्ठ आचरण छ भने त्यस्ता व्यक्तिहरू सत्य भाषण गर्दछन्। त्यस्ता व्यक्तिहरू निवृत्ति मार्गबाट जान्छन्। जो चाहिँ आसुरी स्वभावका व्यक्तिहरू छन् तिनीहरू चाहिँ तिनलाई चाहिँ कता जान्छन् त? अब यहाँ चाहिँ भगवान भन्दै हुनुहुन्छ, असत्यम प्रतिष्ठं ते जगदाहुरनीश्वरम् अपरस्पर सम्भूतं किं मन्येत काम हेतुकम्। ती आसुरी प्रवृत्ति भएका मनुष्यहरू जगत आश्रय रहित छ, जगतमा केही पनि छैन, भगवान भनेको कुरो त छँदै छैन, जे हो त्यो तिमी र म हो। जुन माता र पिताको गर्भबाट हामी आएका हौँ, हाम्रो लक्ष्य भनेको केवल कामको प्राप्ति हो। त्यही काम वासनालाई पुरा गर्नु नै सबभन्दा ठुलो लक्ष्य प्राप्ति, त्यही नै आनन्द, अरू केही छैन संसारमा भनेर केवल त्यसमा मात्रै लागिरहन्छन्। र त्यो प्राप्त गरे भने आफूलाई महापुरुषार्थी ठान्दछन्, प्राप्त गर्न पाएनन् भने महादुखी, कष्ट, ओहो मेरो लक्ष्य पुरा भएन, म खत्तम भएँ, म बिग्रिएँ, मेरो परिवार खत्तम, यस्तो यस्तो भावनाहरूले ग्रसित हुन्छन्। अरू के छ र योभन्दा बाहेक संसारमा आनन्द यसैमा छ भनेर सधैँ लट्ठ हुन्छन् त्यसैमा। एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धय प्रभवन्त्युग्रह कर्मण क्षयाय जगतो हितम्। त्यस्ता व्यक्तिहरूले के गर्छन् त? एताम दृष्टिमवष्टभ्य, जसको यस्तो दृष्टि छ उनीहरूको नष्टात्मानोऽल्पबुद्धय, अल्पबुद्धिले सम्पूर्ण आत्माहरूलाई नष्ट गर्दछन्। त्यसपछि जन्मिएका तिनीहरूभित्र के जन्मिन्छ त? उग्र कर्महरू, क्रूर कर्महरू जन्मिन्छन्, जसले गर्दा जगतलाई अहित पुर्याउँछ। जगतको विनाशको लागि सधैँ समर्थ हुन्छन् उनीहरू। जगतको विनाश गर्ने कामभन्दा उनीहरूलाई राम्रो दया क्षमा केही कामै गर्दैनन्। काम आत्माश्रित दुष्पुरम दम्भ मान मदान्वित मोहगृहीत सद्ग्रहण प्रवर्तन्ते शुचिव्रता। ती दम्भ मान र मदले युक्त हुन्छन्। त्यस्ता मनुष्यहरूले कुनै पनि तरिकाले पुरा नहुने कामनाहरूको आश्रय लिएर अज्ञानपूर्वक त्यही कामनाको पूर्तिको लागि सधैँ लागिरहन्छन्, भ्रष्ट भ्रष्ट कामहरू गर्दछन्, भ्रष्टताहरूको आचरणमा सधैँ लिप्त हुन्छन्। त्यस्ता व्यक्तिहरू त्यसरी नै भ्रष्ट आचरणमा विचरण गर्दै गर्दै आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छन्। चिन्तामपरिमेयं च प्रलयान्तमुपाश्रित को कामोपह भोग परमा एतावदिति निश्चिता। तिनीहरूमा काम भोगको चाहिँ यति इच्छा हुन्छ, त्यसैमा आश्रय लिएर बसेका हुन्छन्। चिन्ता चाहिँ तिनीहरूको अपरिमेय हुन्छ, संशयात्मिका बुद्धि भनिन्छ नि, हो त्यस्तै उनीहरूमा अनेक चिन्ता हुन्छ, शङ्का उत्पन्न हुन्छ मनमा अनेक प्रकारको। सरल कुरालाई पनि बङ्ग्याई टुङ्ग्याई, यस्तो भयो भने के होला, यो भयो भने के होला, त्यो भयो भने के होला, यहाँ त अनेक कुरा हुन सक्छ, जे पनि हुन सक्छ भनेर बिना कामको त्रास उत्पन्न भएर भित्रभित्रै पीडित भइरहेका हुन्छन् शङ्काले, चिन्ताले। जसरी हामीले सुनेका छौँ नि भागवत महात्म्यमा, त्यो धुन्धुली जसले एउटा के थियो र सन्तान सबैले पाएका थिए, एउटा सन्तान पाउनु थियो, तर उसले कति चिन्ता गरी, कति आशंकाहरू गरी, ओहो त्यो बच्चा तेर्सो भएर बस्दियो भने, म हिँड्न चटपटाउन नसक्ने भएँ भने, त्यही बेला भूकम्प ठुलो गयो भने सबै भाग्छन्, म त किचिएर नि मर्छु नि, के गर्ने होला, अथवा मैले यत्रो खाने मान्छे मैले खान पाइनँ भने खानै सक्दिनँ होला, पेटमा बच्चा हुन्छ, कहाँ खानु कहाँ हटाउनु, गाह्रो हुन्छ, म नखाई चाहिँ दुब्ली हुँला, दुब्ली भएर म चाहिँ त्यत्तिकै रोगाएर बसौँला, मरौँला, अथवा मैले अशक्त भएको बेलामा मेरी नन्दा आएर मेरो घरमा सबै मेरो सम्पत्तिहरू लुट्लिन्, लग्लिन्, के के हो के के उसको शङ्का। अझ त्यो बच्चा भयो भने त्यसको स्याहार सुसार दिसा पिसाब सोहोर्नु यताउता, ए दुःख म सक्दिनँ। पेटमा भएको बेला दुनियाँ मैले गाउँ चहार्नु पर्थ्यो, पर्छ, म कामको कतै गएर कुरा अर्काको नकाटी कसैसँग गफ बथुवाई नछुटिकन म खान पच्दैन मलाई, म कसरी बस्छु घरै बसेर, म कसरी गर्न सक्छु, म सक्दिनँ। यस्ता यस्ता शङ्काका कुराहरू जो धुन्धुलीले आफ्नो मनमा उब्जाएकी थिइन्, त्यो संशयात्मिका बुद्धिको फल हो। र यही हो, यहाँ अनेक चिन्ता गर्नु भनेकै यही हो, त्यो केही हुनेवालै थिएन। तर उनले चिन्ता गरेर के गरिन् त, त्यो फल लगाएर गाईलाई खुवाइदिन्, आफूले भने अर्काको बच्चा लिइन् र पछि कति दुःख पाइन्। यो दुःखको भोग भोगाउने हो यो चिन्ताले, ती मृत्यु पर्यन्तसम्म यो चिन्ताले छोड्नेवाला छैन। त्यही चिन्ताले गर्दा पछि गएर आफै गएर एउटा इनारमा हाम फालेर मर्नु पर्यो। उसले त्यसरी मर्नु त सबैले पर्छ, तर ऊ चिन्तै चिन्ताले ग्रसित भएर मरिन् र उनको मृत्यु पनि अकाल मृत्यु भयो। त्यस्तो हुन्छ यो दैवी आसुर बुद्धि भएका प्राणीहरूको, मानिसहरूको। आशा पाश सतैर्बद्ध्वा काम क्रोध परायणः इहन्ते काम भोगार्थ मन्यायेनार्थ संशयन्। भन्नुहुन्छ ती आशाका सयौं किरणहरू, बन्धनहरू बाँधिएका हुन्छन् यो संसारमा। त्यो बन्धनलाई तोड्नलाई सक्दैन। काम क्रोध परायण हुन्छ। यही काम वासना, यही क्रोध, अरूसित रिस गर्ने, द्वेष गर्ने, अरूलाई गाली गर्ने, गजल गर्ने, म ठुलो हुँ भन्ने दम्म हुने, अभिमानी हुने, यस्ता अनेक विषय भोगहरूमा चाहिँ मन प्रवृत्त भएर रहने, अन्यायपूर्वक अर्काको धनहरू लुट्ने, यस्ताहरू कार्यहरू गर्नमा तत्पर रहन्छन्। त्यस्तो सङ्ग्रहको चेष्टा गरिरहन्छन्। इदमद्य मया लब्ध मिमं प्राप्स्ये मनोरथम् इदमस्तिदमपि मे भविष्यन्ति पुनर्धनम्। भन्नुहुन्छ भगवान, हे अर्जुन, तिनले मैले आज यो प्राप्त गरेको छु, अब म यति त मैले मेरो प्रयासले यति त प्राप्त गरेँ नि, अब म भोलि यो प्राप्त गर्नेछु, पर्सि यो गर्नेछु, अनि यो गर्नेछु भनेर ओहो त्यसले यति सङ्कल्प गर्दछ, कहिले पनि उसलाई तृप्ति नै हुँदैन। यो संसारबाट ऊ एकदमै अब यो गर्छु, अब त्यो गर्छु, त्यो गर्छु, यस्तो इच्छा लिएर सधैँ असन्तुष्ट भएर बसिरहन्छ। असो मया हत शत्रुर्हनिष्ये चापरानपि ईश्वरहमहं भोगी सिद्धोहं बलवान सुखी। उसले के सोच्दछ त? भन्नुहुन्छ भगवानले, उसले त म यो शत्रुलाई मैले आज मारेँ, भोलि यसलाई म सखाप पार्छु। अहिले जुन केपी ओलीले गरिरहेछ नि सरकारले, आफ्ना जति पनि चाहिँ उहरू छन् नि, आफ्ना जुन विरोधीहरू, तिनलाई खोजी खोजी तिनका करतुतहरू पक्डी पक्डी तिनीहरूको फाइल ओपन गरेर तिनीहरूलाई सबलाई जेलमा कोचिरहेछन्। कसरी हुन्छ? कुलमानलाई लगेर बाहिर फाले, बालेनलाई आक्रमण गरिरहेछन्। बालेनको जुन त्यो दाहिने हात थिए जुन प्रहरी प्रमुख, उसलाई लगेर निलम्बन गरिदिए। सबैतिर प्रहार गरिरहेछन्। महाकुनीलाई लगेर अब जेल हाल्नेवाला छन्। भनेपछि झलनाथलाई पनि कुनै काण्डमा उनले फसाउलान् जस्तो छ, जुन सर्पको लागि उनले लिएका थिए अनुदान भन्ने सुनिन्छ, त्यसको काण्डमा पार्दछन् होला कुनै दिन कुनै काण्डमा। अब अहिलेसम्म प्रचण्डलाई भेटे छैनन्, भेट्यो भने तिनलाई पनि थुन्छन्। यो त तिनवटा किडनी लिएर पनि, सारा किडनी राखेर पनि उपद्रव मचाइरहन्। हो त्यस्तै अब आज मैले यसलाई फसाएँ, भोलि म यसलाई फसाउँछु, पर्सि यसलाई गर्छु भनेर यस्तै ताने बाने बुन्ने चाहिँ आसुरी प्रवृत्ति भएका व्यक्तिहरू हुन्। यसरी तर आफ्ना आफ्ना फाइलहरू त खोल्दैनन् फेरि। असो मया हत शत्रुर्हनिष्ये च परानपि ईश्वरहमहं भोगी सिद्धोहं बलवान सुखी। र यस्तै यस्तै प्रकारका शत्रुलाई मैले मारेँ, अब भोलि अर्कोलाई मार्छु र यति भोग भोग्छु, यति ऐश्वर्य बनाउँछु, यति सम्पत्ति कमाउँछु, यस्तो यस्तो चाहिँ चिन्ता, यस्तो चिन्तन गरेर बसिरहन्छ।
म यति बलवान छु, म यति सुखी हुन्छु, म यति सम्पत्ति कमाउँछु र विदेशतिर लगेर थुपार्छु भन्दै भन्दै यसरी सम्पत्ति अनैतिक तरिकाले कमाइरहेका हुन्छन्। आढ्योभि जनवानस्मि कोऽन्योऽस्ति सदृशो मया यक्षे दास्यामि दो मोदिष्यः इत्यज्ञान विमोहिता अनेक चित्त विभ्रान्ता मोहजाल समावृतः प्रसक्ताः कामभोगेषु पतन्ति नरकेषु च। भन्नुहुन्छ भगवान, म निकै धनी छु, ठुलो कुटुम्बवाला छु म, सबै मेरा आफन्त हुन्। उसले कसको खाएको छ, कसलाई खुवाएको छ, ती सबै आफन्त हुन्, आफ्नो परिवार पनि चाहिँदैन, ती सबै मेरा हुन्। म बराबरी अरू को छ, म जस्तो धनी को छ, म जस्तो ठुलो परिवार, म त सहयोगी प्राप्त गर्ने मान्छे को छ भनेर यो अज्ञानताले सधैँ मोहित भइरहेको हुन्छ। त्यस्तो व्यक्ति यसरी गर्दै गर्दै भ्रमित चित्तवाला, उसको चित्त नै भ्रमित भएको हुन्छ, वास्तवमा ऊ कहाँ पुग्दैछ थाहा नै हुँदैन। र त्यस्तो गर्दै गर्दै विषय भोगमा अत्यन्त लिप्त भएको त्यस्तो व्यक्ति गएर अन्तमा के हुन्छ त, भयानक आसुरी अपवित्रताले गर्दाखेरि नरकमा गएर पर्दछ। त्यस्तो व्यक्तिहरू नरकमा गएर पर्दछन्। र ती आफूले आफैलाई श्रेष्ठ मान्ने घमण्डी व्यक्तिहरू नरकगामी हुन्छन्। आत्मसम्भाविता स्तब्धा धनमान मदान्विता यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्। र तिनीहरूले यज्ञ पनि कसरी गर्छन् त, दम्भपूर्ण तरिकाले गर्छन्। यी अहिले जुन भागवतकै प्रचार प्रसार गरेर जुन पैसा उठाउने कर्म चलिरहेको छ, त्यस्तामा पनि तिनै दम्भी पुरुषहरूले गएर दान दिने हो। जसले सत्तो तरिकाले सत्यको आश्रय लिएर आफ्नो कर्म गरिरहेको हुन्छ, तिनीहरूलाई त्यहाँ गएर दान दिनुपर्ने आवश्यकै हुँदैन। ती दम्भी पुरुषहरू जसले चाहिँ यस्तै यस्तै चिन्ताले भरिपूर्ण हुन्छ उनीहरूको हृदय, र त्यहाँ गएर मैले यति दान दिएँ भने सबैभन्दा धेरै म दिएँ भने मेरो नाम त्यहाँ वाह वाह हुन्छ, मेरो नाममा त्यहाँ सबैले ताली बजाउँछन्, म ठुलो मान्छेमा गनिन्छु। यस्तो प्रवृत्ति लिएर धेरै धेरै पैसाहरू गएर दान दिन्छन् र त्यसले के प्राप्त गर्दछन् त भन्दा स्वर्ग प्राप्त गर्दैनन्। त्यस्ता दम्बीहरूले यहाँ भगवान के भन्नुहुन्छ, आढ्यो जनवानस्मि कोन्योस्ति सदृशो मया, म जस्तो को छ, यो त मैले भनिसकेँ। आत्मसम्भाविता स्तब्धः धनमान मदान्विता, धनको मानले धनले मानले चाहिँ मन्द भएको थियो, मदले एकदमै प्रवृत्त भएको, त्यो भरिपूर्ण भएको। यजन्ते नाम यज्ञस्ते दम्भेन विधिपूर्वकम, त्यस्तो व्यक्तिहरूले दम्भले त्यस्तो यज्ञहरू पनि त्यस्तै दम्भको कारणले चाहिँ आयोजना गर्दछन्। र तिनले कस्तो फल प्राप्त गर्दछन्, शास्त्र विधिरहित तरिकाले त्यो यज्ञहरू गर्दछन्। शास्त्रले बताएको विधि त्यहाँ कुनै पनि लागू भएको हुँदैन। अहंकारं बलं दर्पं कामं क्रोधं च संश्रितः आत्मा आमात्म परदेहेषु प्रद्विषन्तोऽभ्यसूयका। अरूमा चाहिँ ईर्ष्या गर्ने चाहिँ ती अहंकार बलपूर्वक घमण्डका साथ कामनाहरू अनेक लिएर क्रोध परायण भएर त्यस्ता व्यक्तिहरूले अर्काको निन्दा गर्दछन्। आफूमा चाहिँ अहमता लिन्छन्, अरूमा स्थित अन्तर्यामी भगवानसित द्वेष गर्छन्, अन्तर्यामीसित द्वेष गर्ने हुन्छन् यस्ता प्रवृत्ति व्यक्तिहरू। तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्रः मशुभः नासुरी स्वेव योनिषु। कस्ता हुन्छन् त त्यस्ता व्यक्ति? ती द्वेष गर्ने पापाचारी व्यक्तिहरू क्रूर कर्म गर्नेवाला हुन्छन्। तिनीहरूले नराधमहरूलाई, नराधमहरू त्यस्तालाई मैले संसारमा बारम्बार पठाइरहन्छु। जन्म मरणको आसुरी योनिमा गएर त्यस्तै योनिमा पारिरहन्छु त्यस्तालाई। हे अर्जुन, त्यसलाई मैले कहिले मुक्ति हुन दिन्न भन्नुहुन्छ भगवान। आसुरीं योनिमापन्नः मूढा जन्मनि जन्मनि माम प्रापैव कौन्तेय ततो यान्त्यधमां गतिम्। त्यस्ता व्यक्तिहरूलाई अर्जुन, ती मूर्खहरूले मलाई प्राप्त नगरी जन्म जन्ममा त्यस्तै आसुरी योनिमा चाहिँ प्राप्त हुन्छन् र सधैँ चिन्ताले कहिले पनि उनीहरूलाई आनन्द भनेको चाहिँ हुँदैन। आनन्द नाम त भगवानको हो नि, भगवानले आफूलाई आफूमा लिँदै लिनुहुन्न, कसरी आनन्द हुनु? सधैँ चिन्ता, सधैँ उनीहरूलाई अनेक कामनाहरूले पीडा दिइरहेको हुन्छ। त्यसभन्दा पनि अति नीच गतिलाई प्राप्त गर्दछन्। के हुन्छ त? आसुरी योनिमा त गएर घमण्ड गर्छन्, पैसा कमाउँछु भन्छन्, मारपिट गर्छन्, अनेक गर्लान्, तर गएर नरकमा लगेर भगवान्ले हालिदिएपछि त्यो तातो तेलको कराईमा भक भक उम्लिनु पर्दाखेरि कस्तो हुन्छ गति? त्यस्तो गति प्राप्त हुन्छ। हे अर्जुन, काम क्रोध त्रिविधं नरक स्वेदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभस् तस्मादेतत्त्रयं त्यजेत्। त्यसै कारण काम, क्रोध तथा लोभ गरी यी तीन प्रकारका नर्कहरूको ढोका छन्। एउटा कामले प्राप्त हुने ढोका, अर्को क्रोधले प्राप्त हुने ढोका, अर्को चाहिँ लोभले। यी तीन प्रकार काम, क्रोध र लोभ, यिनैले त हो हामीलाई नराम्रो कुलतमा लगाउने, फसाउने, दुःख दिने, चाहिँ नरकको भागी बनाउने। यी तीनटा प्रकारका ढोका छन्। ती ढोकाहरूमा अधोगति भएर जान्छन्। त्यसैले यी तिनैलाई त्यागिदिनु पर्दछ। त्यो काम भनेको अनेक कामनाहरू, वासनाका काम हुन्, इन्द्रिय तृप्तिका कामना हुन्, अथवा धेरै सम्पत्ति कमाउने कामना हुन्, लोभ अरूलाई खानै नदिने, सम्पत्ति थुपार्ने, यस्ता यस्ता विभिन्न काम, क्रोध, अर्कालाई रिस गर्ने, गाली गर्ने, कराउने, यी सबै कुराहरूले चाहिँ मान्छेलाई त्यही नरकको जोनीमा पार्दछ, आसुरी जोनीमा पार्दछ। यसलाई त्यागिदिनुपर्छ। एतैर्विमुक्त कौन्तेय तमोद्वारै स्त्रीभिर्नरः आचरत्यात्मनः श्रेयस् ततो याति परां गतिम्। जसले आचरणमा यी कुनै कुराहरूलाई पनि लिँदैन, त्यागिदिन्छ, हे अर्जुन, यी तिनैवटा नरकका द्वारहरूदेखि मुक्त हौ। र पुरुषहरूले यसरी मुक्त हुनुपर्दछ, कल्याणको आचरण गर्नुपर्दछ। यसैबाट ऊ परम गतितिर जान सक्दछ र त्यसैलाई मैले चाहिँ परम गति दिन्छु अथवा मलाई नै प्राप्त गर्दछ। हे अर्जुन भन्नुहुन्छ भगवान, यः शास्त्रं विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। त्यस्ता व्यक्तिहरूले जुन पुरुषले शास्त्र विधिलाई त्यागेर आफ्नो इच्छाले मनमानी आचरण गर्दछन् र उसले न सिद्धिलाई नै प्राप्त गर्दछन् न चाहिँ परम गतिलाई नै प्राप्त गर्दछन्। तिनीहरूले के प्राप्त गर्दछन् भन्दा नरक। सुख पाउँदैनन्, त्यस्ताले दुःख पाउँछन् र नरकको प्राप्ति हुन्छ, आसुरी जुनीको प्राप्ति हुन्छ। तस्मा शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितो ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहर्हसि। त्यसै कारणले शास्त्रोक्त कर्महरू गर्नुपर्दछ, शास्त्रले बताएका कर्महरू गर्नुपर्दछ। त्यो शास्त्रको प्रमाणलाई प्रमाण लिएर त्यही अनुसारको व्यवस्थित तरिकाले कर्म गर्यो भने ऊ चाहिँ ज्ञानवान हुन्छ र त्यस्तोले नै परमगति प्राप्त गर्दछ। त्यही गर्नुपर्दछ, शास्त्रविधि अनुसारका कर्म नै योग्य हुन्छ। तिमी त्यही गर, तिमी त्यही गर्न योग्य छौ हे अर्जुन भनेर यहाँ भगवानले अर्जुनजीलाई के सिकाउनु भयो त भन्दा दैवासुर सम्पद विभाग योग। देव र असुरको सम्पत्ति के हो, के कमाउँछन् उनीहरूले, कसरी कमाउँछन्, उनीहरूको प्रवृत्ति कस्तो हुन्छ र उनीहरूको अन्तिम गति कस्तो हुन्छ त्यो कर्म गर्दाखेरि भनेर सम्पूर्ण बताउनु भएर अर्जुनजीलाई तिमी दैवी शक्तिबाट प्रेरित छौ, तिमीमा सबै दैवी गतिको चाहिँ लक्षणहरू छ, तिमी त्यो गर्न समर्थ छौ, यसो गर अर्जुन भनेर यहाँ भन्न लाग्नुभयो। ओम तत्सदिति श्रीमद्भगवत गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे दैवासुर सम्पद विभाग योगो नाम षोडशोऽध्याय। श्रीकृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। जय जय श्री राधे, राधा रमण भगवानको जय। सम्पूर्ण आज निर्जला एकादशीको जय। व्रत त भोलि हो, भए पनि एकादशी त आज हो नि, दल राख्नुभयो होला सबैजनाले हैन। जय जय श्री राधे, राधे राधे।